यता साइडमा झुन्डाउनु त।
लुगा मात्र हो।
ए दाइहरू पाटन हस्पिटल हो, कस्तो गर्ने चाहिँ सरी ल, त्यो अट्छ त बिचमा। तर त्यो ब्याग हालेको भए त तपाईँ चाहिँ खस्नुहुन्थ्यो नि स्योर। ह्यान्डसम बनेर आउनुभएछ हौ, ह्यान्डसम ब्युटिफुल नभनौँ न, ह्यान्डसम भनिदिउँ न होइन? हुन्छ कहिले त्यस्तो। हजुरले चाबी बिर्स्यो भने त हामीले काम पाउँछ नि। ला साँचो ल्याएन छ भन्नु नमिल्ने है। मिट के भयो कहाँ? ल ल यार राम्रोसँग जाऊ है, good night. So hello and दर्शन नमस्ते सबैजनालाई है, न्यू डे न्यू ब्लग। अनि अहिले चाहिँ म यता गोकर्णेश्वरमा छु क्या, गोकर्णेश्वर साइडमा। बिहान बिहानै अहिले कति भन्दाखेरि ठ्याक्कै 6:30 बजेको छ। अनि म राइडमा निस्केको हो, त्यही भएर एउटा के भन्छ अरे मलाई उता उसको राइड आएछ क्या, के भन्छ अरे हाम्रो कोटेश्वरको क्या, कोटेश्वरको राइड आएछ। अनि राइडको प्राइस चाहिँ हाम्रो 190 रुपिज। बाटो पो छ कि छैन हौ, 190 रुपिज। अनि म चाहिँ यो मेरो आजको फर्स्ट राइड हो ल। यहाँ यसो काम लमा पाट्टै रहन्छ, मलाई थाहा थियो क्या यस्तो हुन्छ भनेर त। छे ल यार एकछिन घुमायो नि गुगलले मलाई। अहिले चाहिँ फाइनली लोकेसनमा चाहिँ आइपुगिसकेँ है। खोइ मान्छे चाहिँ कता हुनुहुन्छ? छ्या, यो मान्छेलाई टाइम लाग्छ जस्तो, म अब उतै गएर भेट्छु ल हजुरहरूलाई। कहिलेको ट्याङ्का बोकेर हिँडिरहेको रहेछ नि यार यो दाइले। घरकै याद आयो, पहिला घरमा पुरानो घरमा यस्तै थियो एउटा बाबा आदम। तर यो बलियो हुन्छ, मुसाले खाँदैन, त्यही भएर पनि मान्छेहरूले पहिला यस्तो ट्याङ्काहरू युज गर्थ्यो क्या। ल हामी चाहिँ अहिले उता कोटेश्वर चल्दै हो, ब्रदर अलिकति ढिला भएको थियो, त्यही भएर मैले त्यहाँ रेकर्ड गरेको थिइनँ। अहिले चाहिँ एयरपोर्ट साइडमा हो, बुद्ध एयर। अनि टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 6:40 यहाँनिर। ल सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है, लाउनुहोस् त। हस्, thank you. So guys फेरि कोटेश्वरबाट हाम्रो उता बल्खु चोकको राइड उठेको छ है। राइडको प्राइस चाहिँ हाम्रो 155 रुपिज छ। अनि टाइम चाहिँ अब त्यही जति स्पिड कुदाउनु सक्यो त्यति नै हो। बस्दा हुन्छ, म घुमाउँछु।
यो ब्याग यसमा अगाडि हाल्नु मिल्छ कि नै?
ए मिल्दैन नि त्यो त,
हुँदैन? बाल्नु थियो त्यसैले गाह्रोमा के गर्ने त? सक्नुहुन्छ भने लग्नु ब्याग साइडमा टक्कै
होइन म त होइन, तपाईँ त झुन्डाउनु, तर चुट्यो भने चाहिँ हाम्रो रिस्क हुन्छ नि त, त्यही भएर चाहिँ भनेको।
गाह्रोमा पऱ्यो। अब यो सामान नलगे त कहाँ हिँड्ने, त्यो गाह्रो पऱ्यो।
अघि नै हेर्नुपर्ने।
अर्को
त्यो झुन्डिन्छ भने चाहिँ झुन्डाउनु।
हजुर
कति वेट कतिको छ?
हल्लिँदै छ,
यता साइडमा झुन्डाउनु त।
लुगा हो कि
लुगा मात्र हो।
ए झुन्डिँदो रहेछ जस्तो, झुन्डिँदो रहेछ, झुन्डिँदो रहेछ, झुन्डिँदो रहेछ, झुन्डिँदो रहेछ।
होइन, हुन्छ कि हुँदैन भन्नु है त,
हजुर
हुन्छ कि हुँदैन
झुन्डिरहेछ, अब हुन्छ त होला नि।
झुन्डिन त झुन्डेको छ,
कि यहाँ म सर्छु बाबु, अनि यहीँ मिल्यो भने त्यो ऊ माथि भाइ राख्नु त।
यहीँ रोक्नु, म मिलाइदिन्छु टक्क।
चुट्टिने हो कि भनेर कि
अब खच्चा खच्चा अफरोड बाटो छैन, सिधै छ, गइहाल्छ मेरो हल्लिँदै छ, भइहाल्छ हजुरलाई कम्फर्टेबल मिल्यो
अँ जान्छ जान्छ, बस्नु।
बाबु एकछिन भाइ गइहाल्नु ल।
यता म पनि यता पनि
राम्रोसँग लिएर जानु होला।
हुन्छ।
यो ब्याग
बल्खु चोकै हो ठ्याक्कै।
सोफाहरू
सो फाइनली बल्खु चोक आइपुगेको अवस्था। लोकेसन चाहिँ अलि माथि रहेछ। ल
कहाँ पुग्ने हजुर?
होइन भइसक्यो।
भइसक्यो हो?
160।
दाइ म आइपुगेँ यहाँ। केलाई चाहियो होला?
दाइहरू दाइ
खोइ लाली गुराँस हो क्या हो? उयो दाइ सिन्धुली जाने।
ल यो राइड कम्प्लिट भयो, अब अर्को राइड हेरौँ ल। सो गाइस उता गोर्खा चोकको राइड कम्प्लिट गरेपछि चाहिँ फेरि मलाई एउटा घट्टेकुलोको राइड आएको थियो यार। आज गुगलले दुईचोटि घुमायो मलाई। छ्या, बिहानै एउटा राइडमा घुमाइदिएर फेरि अनि यो राइड पनि घुमाइदिएको थियो। के हुन्छ के हुन्छ, ओइ पैसा भनेर ल्याम्म 1-2 लाख रुपियाँ टिप्न पाएँ त। पैसा भेटाओस् भन्ने चाहिँ जसलाई पनि चाहना हुने क्या, कस्तो खालको होला क्या हामी। अय्या ल लोकेसनमा चाहिँ आइपुग्यौँ फाइनली। बस्दा हुन्छ। यहाँको बाटो कस्तो कन्फ्युज हुँदो रहेछ है, यहाँको बाटो कस्तो कन्फ्युज हुँदो रहेछ है। म त दुई ठाउँमा घुमेर आएको नि होइन, कहाँ पुग्नु भएको भन्दाखेरि पनि हामी त मोबाइलबाट आउने हो नि त, अनि त्यसपछि त्यहाँ बाटै थिएन क्या। 3 1 हजुर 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 हस्, thank you. यो राइड पनि कम्प्लिट। ल ठिक। सो 10-15 मिनट वेट गरेपछि चाहिँ मलाई फेरि एउटा पाटन हस्पिटलको राइड आएछ है। 10-15 मिनट चाहिँ किन वेट गरे भन्नुहुन्छ भन्दाखेरि यो घटेकुलो साइडमा राइडै आउँदैन क्या। म त बरु राइड नआइकन जबसम्म राइड आउँदैन तबसम्म त्यहीँ बस्छु भनेर बसेको। फाइनली एउटा पाटन हस्पिटलको राइड त आएछ होइन। तब हेरेरै बसिरहेको रहेछ नि त, के हो पाटन हस्पिटल हो, बस्दा हुन्छ।
त्यो स्कुटरसँग
कुन चाहिँ
अगाडि
लेफ्ट?
गइसक्यो स्कुटरसँग।
ए यहीँसम्म त रहेछ। खै त पेमेन्ट।
पेमेन्ट त्यो दिदीले गर्ने हो क्या, त्यो दिदीले गर्ने हो क्या पेमेन्ट?
हजुर ए ल एकैछिन यहाँ दिदीले आउँदै हुनुहुन्छ अरे, अर्को राइडमा भेट्छु अब। लगायत हामीलाई एउटा राइड आएको थियो है, जानुपर्ने चाहिँ कोटेश्वर साइड छ। राइडको प्राइस चाहिँ हाम्रो 85 रुपिस मात्रै हो। यहाँनिर बसिरहनु भन्दा उठाइदिइहाल्ने हो क्या, यस्तै यो मेन मेन ठाउँमा बस्ने नै होइन क्या। अब यहाँनिर अफलाइन राइडहरू गरेर बसिरहँदाहरू हुन्छन् नि त। ल बसौँ। उताको लोकेसन राइट छ, उताको लोकेसन राइट छ, बस्दा।
हजुर अँ बजी पोखरी हो नि त, बजी पोखरी छ होइन?
हजुर अँ
सिमारोल बजी पोखरी हो क्या?
फार्मेसीको हान्नुभएछ नि फेरि, बजी पोखरी फार्मेसी।
हजुर फार्मेसी,
अँ फेरि फार्मेसी अर्कै ठाउँमा होला र तनाव होला नि। ल फाइनली लोकेसनमा चाहिँ आइपुगेको अवस्था। ल ऊ त्यो लोकेसन छ क्या, ऊ त्यो फार्मेसीको।
त्यो फार्मेसीमा
अँ हस् धन्यवाद।
कति? 85 होइन?
85 90 रुपियाँ दिनु भएन?
होइन, 90 रुपियाँ 100 रुपियाँ।
ए सरी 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 सरी, कस्तो गर्नु छैन, सरी ल।
केही हुन्न भाइ।
100 रुपियाँ दिनु भइरहेको छ, म चाहिँ 84 90 रुपियाँ जस्तो देखिरहेको क्या।
यो बोझे पोखरी बाउन्ड्री।
यता ल गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब अर्को राइड हेरौँ ल। सो गाइज फेरि हामीलाई बौद्ध स्तूपाको राइड आइछ है। अब उतातिर चल्दैौँ महालक्ष्मी साइडबाट उता बौद्ध स्तूपा। राइडको प्राइस चाहिँ अलि हेरे छैन ल, एकैछिन 160 रुपिस रहेछ ल, 160। ए बौद्ध स्तूपा होइन रहेछ यार, बौद्ध स्तूपा के सेन्टर पो रहेछ। म त बौद्ध स्तूपा भने बौद्धको चाहिँ बौद्ध के अरे स्तूपा हो कि भन्ठानेर क्या। यतैबाट बौद्ध स्तूपा त होइन नि,
बौद्धको होइन, बुद्ध स्तूपा टमाटर।
अँ उताको होइन त, त्यही त लोकेसन अलिक कन्फ्युज रहेछ अनि त्यही भएर।
डल्लुको ठ्याक्कै उसमा अस्ति नै उहाँ तिजमा त्यस्तै भनेर उहाँ त्यो त्यहाँको लोकेसन हालेको, बौद्ध पो लग्छ।
अँ त्यस्तो पर्छ क्या, अनि त्यही भएर सोधेको अगाडि नै।
अब जानु
आमामा अट्दैन नि
सम्भव पो रहेन।
लड्न।
त्यो चाहिँ झुन्याइदिनु न एउटा, चुटिँदैन होला क्या त्यो चाहिँ।
अँ झुन्डाइदिनु फेरि चुट्यो भन्दा चुट्यो नि है।
बिस्तारो।
कता हो? ए ल,
कति भएछ?
ए 160 60 60, अँ 160।
एक सय कति? 7 भने 160। ए
हस् thank you. हुन्छ। सो यो राइड पनि कम्प्लिट भएको अवस्था है। अथवा कस्तो छाती दुखिरहेको खै यो कुन ठाउँ हो यहाँनिर छु म अहिले, के ठाउँ भन्छ यसलाई? इनाटोल रे। सो गाइज फेरि मलाई एउटा राइड आएको छ उता के अरे बौद्ध स्तूपा साइड हो जानुपर्ने चाहिँ। अनि त्यसपछि हाम्रो राइडको प्राइस चाहिँ 170 रुपिस छ, 170 रुपियाँ। ठ्याक्कै म लोकेसनमा त आइपुगेँ, तर म्यामको लोकेसन अलिकति कन्फ्युज रहेछ क्या, त्यही भएर यहाँ मलाई परोपकार अगाडि आऊ भनेर भन्नुभएको थियो। बिहान जाडो भएको थिएन यार, अहिले जाडो हुन थाल्यो भने किन हो? मलाई मात्रै त्यस्तो हुने हो कि हरूलाई पनि त्यस्तो हुने हो? पक्कै पनि उहाँ नै हो, मैले थाहा पाएँ ल। चस्मा सस्मा लाएर चिटी चाट्ट परेर ह्यान्डसम बनेर आउनुभएछ हौ। ह्यान्डसम, ब्युटिफुल नभनौँ न, ह्यान्डसम भनिदिउँ न होइन? श्रेया हो? ए बस त, हुन्छ हुन्छ भयो हजुर।
यतै अगाडि।
ए हजुर 170। हस् thank you. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था गाइज है। अहिले 10 बज्यो। अब म एक राइड हानेर घर जान्छु, अनि त्यसपछि बेलुका निस्किन्छु ल। सो गाइज मैले मेरो घरतिरको राइड पाएको छु एउटा है। राइडको प्राइस चाहिँ 80 रुपिस मात्र छ। घरतिरको त होइन, जस बाटो साइडको।
अनि त्यसै गरी नै अब घरको राइड उठाउँदै अनि घर जान्छु। अनि त्यसपछि खानासाना खाएर एक दुईवटा लुगासुगा धोएर चिटिचाट्ट परेर छोरो नुहाउनु पर्ला जस्तो छ, तर बिरामी परिरहेको छु होइन, त्यही भएर पनि भोइस अलिकति मेरो कस्तो कस्तो आइरहेछ होला, अलिअलि बिरामी छु नि त। के हो ठ्याक्क लाएर चोकको पो लोकेसन छ त, यो लोकेसन रङ छ कि क्या हो? आरबार चोक हो? ए म त्यही त कला कुरा गरिरहनु भएको रहेछ, त्यही भएर पो।
म त्यहाँ उता तल्लो
ए हुन्छ बस्नु बस्नु, के फरक पर्छ
दाइ यता बौद्धबाट जानु त।
यताबाट? ए ल काम छ।
बौद्धबाट। तर मलाई त्यहाँनिर खाता कि
सो गाइज हाम्रो लास्ट राइडको मान्छे चाहिँ त्यहाँ के अरे खाता हो कि के किन्न गइरहेछन् क्या, त्यही भएर म चाहिँ एकछिन वेट गर्दैछु।
कस्तो लोकेसन मिस्टेक छ
अँ होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर।
हस् thank you. हुन्छ ल गाइज यो राइड पनि कम्प्लिट भयो। अब चाहिँ म घरमा गएँ ल, खाना खान्छु अनि त्यसपछि बेलुका निस्किन्छु। Right, so welcome back guys, welcome back है। छोरो ज्यादा सुत्या सुतै भयो चाहिँ अलार्म राख्नुपर्ने भयो यार अबदेखि त। आज कति म 3-4 घन्टा सुतेछु यार, अलि बिहान टाउको दुखे जस्तो नि भइरहेको थियो, अनि त्यही भएर पनि म कति टाउको दुख्यो भन्छ है। मेरो एउटा चाहिँ प्रब्लम चाहिँ बब्बाल छ क्या फेरि। ल फाइनली एउटा लोकेसनमा चाहिँ आइपुगेँ म, एउटा राइड बुक छ मेरो। एकैछिन है, एकैछिन।
यही होला।
हजुर बालुवाखानी कम्युनिटी हो?
हजुर,
बालुवाखानी कम्युनिटी हो?
त्यो बालु खाने चोक कहाँ पुग्यो हुन्छ? बालु खाने चोक कहाँ पुग्यो हुन्छ? यहाँ मान्छे चाहिँ होइन, यहाँ सोध्नु गएर एउटा चाबी चाहिँ लगिदिनु पर्ने भयो, त्यही हो।
ए चाबी पो हो? ए
हल्का छ, हल्का छ, मान्छे जति गरम हुँदैन।
हुन्छ कहिलेकाहीँ त्यस्तो। हजुरले चाबी बिर्स्यो भने त हामीले काम पाउँछ नि।
अलिक लामो लामो दूरीको भेटियो भने चाहिँ कायदा हुन्छ, उता जाने मान्छे पाइन्छ।
हजुर ल गाइज यो चाहिँ अब साँचो पुऱ्याउनु पर्ने रहेछ क्या। मलाई त रमाइलो छ, म यो अरू मान्छेहरू उठाएर बस्दिनँ, सर एक्लै जाने हो, एक्लै आनन्दले। सो गाइज हामी चाहिँ फाइनली लोकेसनमा आइपुगेको अवस्था है। अनि एक दुईजना सोधेँ यार, अब ठाउँ थाहा त थियो तर अलिकति कन्फ्युज भएँ क्या, अनि त्यही भएर किन फेरि बेकार फर्किनु भनेर ल अब यो चाबी दिउँ अनि त्यसपछि फेरि अर्को राइड हान्नुपर्छ। यही हो त नानु, बालाखानी चोक यही हो? हस् धन्यवाद धन्यवाद धन्यवाद। ल यही हो रे। तपाईँ हो? ला साँचो चाहिँ ल्याएन छ भन्नु नमिल्ने है। ल हस् thank you, payment भइसक्यो। सो हाम्रो फर्स्ट राइड कम्प्लिट भयो है बेलुकाको। अब फेरि अर्को राइडमा भेट्नेछु हजुरहरूलाई। सो फेरि त्यहाँ एकछिन बस्ने बित्तिकै मलाई एउटा 70 रुपिसको राइड आएछ है, जानुपर्ने छ उता के अरे गोपीकृष्ण हल छ। अनि त्यसपछि म खाजा खान्छु ल यार, म सिधै उठेर आएको, भोक पो लाग्यो। तिमी हो गोपीकृष्ण? ल हाम्रो भाइले बुक गरेर रहेछ। बस बस, यताबाट जान्छ है। कहाँ जानु लागेको?
हजुर,
कहाँ जानु लागेको भने म त रुम जान आँटेको कि गर्लफ्रेन्ड भेट्न जान आँटेको?
म दाइ, म त कहाँ उता गाउँबाट अङ्कलहरू आउनुभएछ, त्यही हिँडेको।
अँ ए सरी सरी। ए
सस्तामा दिउँ, सस्तामा।
ल यार लोकेसनतिर नि आइपुग्यो अवस्था हाम्रो भाइलाई लिएर। यतै
हजुर।
ल बिस्तारै धर। हस् धन्यवाद।
सो गाइस हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब म यसो अलिकति खाजा खान्छु अनि त्यसपछि फेरि राइडमा निस्किन्छु। ल अघि के अरे उठ्ने बित्तिकै निस्केको भोक लाग्नु के अरे थालिदिरहेको क्या तै टेरिका। ए युनिक क्लब यहाँ रहेछ नि त, युनिक क्लब। हामीलाई एउटा राइड आइथ्यो युनिक क्लब भनेर भन्नुभयो। युनिक क्लब त यहीँ छ। अब हुनुहुन्छ कता त उहाँ? अब छिटो बस्न सक्छ भयो ल ल ए हस्, thank you. So यो राइडमा चाहिँ हामीलाई 25 रुपिस टिप्स दिएको अवस्था है। सो हामीलाई एउटा जडीबुटीको राइड आएको छ, तर लोकेसन चाहिँ खोइ मान्छे त यहीँ देखाइरहेछ, कता हो यो मान्छे बसेको यहाँ कुरेको कति टाइम भइसक्यो, खोइ आउँदै आउँदैन यार। जस्तो अनुहार त्यस्तै बेहोरा देखाउँछन् क्या मान्छेहरूले। मैले त अगाडि थाहा भइसक्यो त्यो साइको साइको मान्छे हो। भित्रको थियो लोकेसन, तपाईँले कल गर्नुपर्ने। जडीबुटी होइन सर? बसौँ बसौँ त। हस् त, हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था है। म चाहिँ अहिले जडीबुटीको अलि तलपट्टि छु कि, यताबाट चाहिँ तपाईँको भक्तपुर जान्छ। अब हेरौँ ल फेरि यताबाट कताको राइड लाग्छ। सो गाइस फेरि हामीलाई एउटा उता ठिमीभित्रको राइड आएछ यार। उता राइड चाहिँ आउँदैन होला, तैपनि मैले यसो रिस्क लिइदिएको क्या, न नाइटमा एउटा दामी राइड आइहाल्छ कि भनेर। आज मिल्यो भने ठमेलतिर गइदिन्छु क्या म एकैछिन यसो घुम्नलाई, एकैछिन यसो घुम्नलाई गइदिन्छु म। फाइनली लोकेसनमा चाहिँ आइपुगेँ है। हाम्रो प्यासेन्जर पनि उहाँ हो कि जस्तो लागिसक्यो मलाई, हो कि हो कि फिल आइरहेछ, पुरा अँगालो हानिरहेछ नि यार। मलाई रुनु मन लाग्यो। मिड भ्याली एसएस कलेज रहेछ ल। मिड के भयो?
म यहाँ लोकल थपी। अनि
फोनहरू दाइ हजुर नै होइन?
बस्नु न।
ए पठा हो?
अँ
ए सरी सरी, मैले मेरो साथी पनि एनएसमै आइरहेको थियो कि।
बस्नु बस्नु त हो। म त अनि साँचो खोज्न आउनुहुन्छ यार।
सरी सरी सरी,
ठिक छ ठिक छ। क्या साइको मान्छे यार, सिधै आएर साँचो खोज्तिर होइन। ए कन खोइ होइन, केही भएको भए त यसो रोक्नु होइन, मान्छे रोकेर हुन्छ।
मान्छे हो त यार।
सिधै आएर अलिक झ्याप थियो कि जस्तो लाग्यो क्या मलाई।
अँ
सुनसान भइसकेछ यहाँ त। ल यतै
त्यतै रोक्नु हो के भयो?
एक्सिडेन्ट भएको हो कि?
गाह्रो छ यहाँ गाडी चलाउन।
अँ यस्तो।
हजुरलाई हस्, thank you.
हस् thank you sir हुनुहुन्छ। हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। दाइको लोकेसन त अलि माथि रहेछ क्या, अनि त्यही भएर एक्स्ट्रा पैसा दिनुभएको। अनि अघि हेर्नु न त्यहाँ यार, म राइड लिएर चुप लाएर यसरी साइडमा बसिरहेको छु, एक्कासी आएर चाबी खोज्दिरहेको क्या, साइको साइको मान्छेहरू भेट्छ यार। अनि पछि त ए सरी मेरो साथी भनेर अरे, साथी भनेर अनि डाइरेक्ट साथीलाई पनि अनि त्यस्तो गर्ने हो त नि।
के भनेको चाहिँ म मुला अनि मैले जानेको थिएँ। ल ठिक छ, अब म फेरि अर्को राइडमा भेट्छु हजुरहरूलाई। भएको चाहिँ केही पनि होइन। अनि म त्यही कम के अरे त्यसलाई सरी भन्यो, अनि म साइडमा निस्केको। यहाँ झगडा पर के अरे एक्सिडेन्ट भएको कि झगडा परेर छ यार, नजाउँ भयो हामी राइड हानेर मान्छे। सो गाइज उता त्यो सानो ठिमी, सरी नयाँ ठिमी कि सानो ठिमी भन्छ, उताको राइड पछि चाहिँ अनि त्यसपछि एकछिन वेट गरेको 10-15 मिनट, राइडै आएन। अनि मलाई घर पनि अलि आज छिटो जानु छ क्या, अनि त्यही भएर चाहिँ मैले मेरो एउटा घरको राइड उठाएको छु। उहाँ हो क्या राइड बुक गरेँ हो र?
ए ल दाइ भ्लगर परेछ, ए ल भ्लगर परेछ दाइ, भाइरल हुन्छु दाइ यो त। ल यसरी निकालिनु त।
कहाँ
ओ धन्यवाद दाइ।
ल रोलेक्स मोटो छ।
चार आयो दाइ आज।
ल कहाँ यता बोर्डरबाट जाने हो?
जताबाट गयो नि त दाइ।
हजुर
के भन्नुभयो? रोलेक्स मोटो
हजुर
कस्तो पिल्पिल हाल्छ दाइ त्यो बाइकमा हाल्नुपर्छ।
यही छ ल।
हस् दाइ, ल भ्लगरमा पऱ्यो नि त केटा हो। ल भाइ ल केटा हो चढी दाइ दाइ ल केटा हो
ल केटा हो रे केटाहरू, मलाई तिम्रो अघि नै बोली सुनेर तिमी फ्रेङ्कली मान्छे जस्तो त लागिरहेको थियो।
धन्यवाद।
धन्यवाद हो। कता मूलपानी बस्ने हो तिमी?
हजुर
ए कहाँनिर उता मूलपानी चौर हो कि कहाँको लोकेसन हो यो?
मुलान चौरतिर हो दाइ, त्यो बाटोबाट लाउनु पिपलहरू हुँदै हुँदै उता।
ए ए त्यो के अरे तलको खोलानिरको बाटो?
हजुर बुढे हुँदै हुँदै उता।
ए ए फुटबल खेल्थ्यो अरे?
हजुर यहीँ गल्लीमै
ए अनि अहिले चाहिँ बोल्दैन?
अहिले कहिले काहीँ भेट्यो भने बोल्छु।
ए यहीँ रोकिदिने, यहीँ रोकिदिने। ल बिस्तारै झर्र।
अब घरै जानुहुन्छ?
अँ यार म एकछिन राइड हानेर अब घरै जान्छु।
ए यसो भ्लग पनि आउँछ कि
आउँछ अब भोलि नै आउँछ।
भोलि आउँछ? ए नाम के भन्नुभएको?
रोलेक्स मोटो छ।
रोलेक्स मोटो।
हजुर हस् thank you. ए ल 10 रुपिस ल thank you.
पर्दैन पर्दैन।
ल ल भाइले चाहिँ हामीलाई टिप्स दिएर गयो है। ल यार राम्रोसँग जाऊ है, गुड नाइट। हाम्रो भाइले चाहिँ हामीलाई 10 रुपिस टिप्स दिएर गएको अवस्था। अब मेरो घर त नजिकै छ, भाइले भने जस्तै घरै चल्दैन क्या यार। सो गाइज कुरा चाहिँ के आयो भन्दाखेरि होइन, अब यहाँ मूलपानीसम्म आइसकेँ, मेरो अब यता घर नजिकै छ नि त। अनि त्यसपछि अहिले चाहिँ अब म घर जान्छु, अनि यो भ्लगहरू एडिट गरेर तपाईँहरूलाई भोलि बिहानै यो भ्लग दिनेछु ताजा ताजा। अनि अर्को कुरा चाहिँ अब मेरो बिहान बिहान अहिले यहाँ सानो काम आइरहेछ गोकर्णको, अनि त्यसपछि म त्यहाँबाट अब बिहान चाहिँ अब त्यहाँबाट राइड हानेर अनि त्यसपछि कस्तो भन्नु, अनि त्यसपछि त्यहाँको भ्लग आउनेछ क्या। अब चाहिँ बिहान बिहानको सिधै चट्ट लाएर अब त्यहाँबाट एउटा चट्ट लाएर राइड उठाउने हो, अनि त्यसपछि चलिदिने हो। अनि आजलाई चाहिँ अब यस्तै भयो। अब त्यो एउटा मान्छेले यार बिच बाटोमा त्यत्तिकै चाबी खोज्न के अरे खोज्न खोजिरहेको क्या, त्यस्तो त मान्छेहरू हुन्छ नि यार। ऊ झ्यापमा भयो भनेर हामी झ्यापमा छैन नि त, हामीले केही गल्ती गरेको छैन होइन, हामी किन दिने। ल यो कुरा यहीँ छोडिदिउँ, अब यता राइटतिर मोडिदिउँ घरतिर जानलाई होइन। अनि त्यसपछि अब फेरि भोलि न्यू डे न्यू भ्लग आउनेछ, त्यतिन्जेलसम्मको लागि चाहिँ सबैलाई गुड बाई गुड नाइट, sayonara है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah,